दुई मुखेहरू मिस नेपाललाई हेरेको छ, बिचरा गरेछ, अनि नेताहरूको घर जलेको भिडियोहरू देखेपछि बिचरा गरेछ है। अनि अस्ति त्यो आन्दोलन हुँदाखेरि त्यो सानो सानो 10 वर्षको बच्चाहरूलाई यहाँ टाउकोमा गोली हानेर, यहाँनिर सिधै यसमा गोली हानेर, छातीमा गोली हानेर मारेको, त्यत्रो रगतको भेल बगाएको, 70-70 जना मान्छे मरेको तिमीहरूले 2 दिनमै बिर्स्यौ होइन? मान्छे मरे सक्यो, तिमीहरूको लागि लडेको। एउटा बिचरा भन्नुभन्दा अगाडि गएर आशिका तामाङको भिडियो हेर के, कस्तो कस्तो मान्छेहरू आन्दोलनमा लड्न उठेका छन्, कुनै धनी बाउको छोराछोरीहरू लड्न गएका छैनन् के। हेर अवस्था कस्तो नाजुक अवस्था त। त्यो हेरिकन तिनीहरूलाई बिचरा भन्छौ। अहिलेसम्म कुनै पनि मान्छेले त्यो मारेको मान्छेलाई सजाय हुनुपर्छ, छानबिन हुनुपर्छ, किन गोली हान्नलाई आदेश दियो भनेर अहिलेसम्म कोही मान्छे निस्केको छ? अब त नेताहरू पुरै निस्केर कमेन्ट गर्ने मान्छे, अनि जस्ट एउटा भिडियो बनाएको भरमा जनतालाई नै अब तिनीहरू अब फेरि जितेर सांसद भयो भने सबजना जेलमा जाने फिक्स हो कि। भिडियो बनाउनेदेखि लिएर कमेन्ट गर्नेदेखि लिएर सबैजना अब जताबाट फस्ने त जनता नै हो कि। अनि जनताले नै बिचरा भनिदिएछ है। सानो उनीहरूले तिमीहरूलाई बिचरा भन्दैनन् के, बिचरा भन्दैनन्। अनि हाम्रो चाहिँ मन तिनीहरू त दुई मुखे जस्तो लाग्छ कि है। हिजो अस्ति त्यत्रो भेल बग्दाखेरि चाहिँ कराउने यताउति गर्ने, अनि अहिले 2 दिनमै मेरो पुर्खौलीदेखिको सम्पत्ति, मेरो यो त्यो भन्ने बित्तिकै ओ my God, नेपालीको मन त हो पग्लिहाल्ने के। अहिलेसम्म ती मरेका मान्छेहरू, ती मरेका मान्छेको बाबुआमाहरूलाई कतिसम्म भएको छ, केसम्म भएको छ भनेर बुझ्न सकेका छौ? यो मान्नुपर्छ है, कुनै कुनै घटनाहरू चाहिने भन्दा धेरै भयो, बढी भयो, अति भयो, त्यो मान्नुपर्छ। तर त्योभन्दा सुरुमा चाहिँ के कुराले अगाडि ल्याइयो, कुन कुराले चाहिँ अराजक फैलायो भन्ने कुरा पनि त जान्नुपर्छ होइन? त्यो जलाउने मान्छे, फुटाउने मान्छेलाई जेल हाल्ने कुरा आउँदाखेरि सुरुमा त सबैभन्दा सुरुमा त्यो कुराको उत्पत्ति चाहिँ के कुराबाट भयो भन्ने कुरामा चाहिँ जानुपर्ने होइन त? कसैले पनि अहिलेसम्म कुनै पत्रिका, कुनै के, कुनै पनि ती अहिले बनाएका नेताहरू कसैले पनि गोली हान्ने आदेश कसले दियो, किन दियो भन्ने कुरामा छानबिन कसैले पनि निकालेको छैन। जस्ट के भन्छ, सरकारी उसमा कसले आगो लगायो हो, त्यो कुरा नराम्रो छ। कुनै कुनै अब सिंहदरबार जस्तो, सांसद भवन जस्तो नचलाउनु पर्ने कुराहरू जलाइयो, त्यो मानिन्छ। त्योभन्दा अगाडि त्यो कुरा त कुन कुराले लिएको हो भनेर त्यसमा छानबिन हुनुपर्छ नि त, आवाज उठाउनुपर्छ नि त। तर त्यो कसैको मुखबाट, कुनै पत्रिकाबाट, कुनै मन्त्रीबाट आएको छैन कि। अनि बिचरा भन्ने भोलि पर्सि हामी नै, तिमी हामी नै गएर फस्ने हो, जल्ने हो है। अनि हामी नै बिचरा भन्दै नबसौँ के।
ल, सब कुरा उ भइसकेछ। अब चाहिँ अब निस्किनुपर्छ, अब दुलोबाट निस्किनुपर्छ, एउटा भिडियो बनाइहाल्नुपर्छ। सम्भव, सुन त, त्यो मेरो कुर्ता थियो नि, त्यो अलि सिम्पल टाइपको, त्यो चाहिँ यहाँ भिडियो बनाउनु पर्यो क्या, मैले त्यो लाउनु पर्यो। त्यो चाहियो मलाई अहिले, यहाँ भिडियो बनाएर राख्नु पर्यो। अनि त्यो हाम्रो अस्ति हामीले त्यो नबोलिकन नबोलिकन कति दिनसम्म लुकेर त्यो प्रुफ रेडी पारेको थियौँ नि, त्यो एक्सेलमा एडिट गर्दा यता तल माथि मिलाउँदा मिलाउँदा, त्यो पनि आज यहाँ सबलाई देखाउँछु। अनि के भन्छ, त्यो मेरो हेल्थ पोस्टको काण्ड छ नि, त्यो मैले हेर न इन्स्टामा पोस्ट चाहिँ निको भनेर गरेछु, निङ्गो रहेछ क्या, फेरि कसैले थाहा पायो भने मारिदिइहाल्लान्। त्यो पनि रेडी पारेर यहाँ देखाउनु पर्यो, यहाँ भिडियो बनाउनु। त्यो कुर्ता चाहिँ निकालिदेऊ त प्लिज। अलिअलि सोचिदेखियो है सम्भव। म फेरि हेर न, अब म सुरु गर्छु, अब मेरो त्यो सिम्पल सादा बोलीमा फसाइहाल्छु नि यिनीहरूलाई। अब रेडी छु है। कहाँबाट पहिल्यैदेखि ड्याडीले त्यही सिकाउनु भएको, अनि अझ तिमीसँग बिहे गरेपछि अझ सिकिएँ क्या मैले त। अब तिमीले त्यत्रो आफ्नो काण्ड लुकायो, मेरो चाहिँ अब काण्ड त यहाँ मैले बोलीले चिप्लाइहाल्छु नि सबैलाई। ल ल, सुरु गर, सुरु। नमस्ते, म सबै कुराहरू आज व्यक्त गर्न गइरहेको छु। मेरो घर पनि हजुरहरूको जस्तै थियो, सानो घर, तल भाडामा दिएका थियौँ अनि सबैजना यसरी नै बस्ने गर्थ्यौँ जसरी हजुरहरू बस्ने गर्नुहुन्छ। मेरो सबै जल्यो त्यहाँ, मेरो मुवाको तस्बिरहरू, मेरो चाइल्डहुड मेमोरिजहरू सबै जल्यो। अनि कुरा रह्यो सिसन बानियाले भन्नुभएको थियो, जुन चाहिँ मैले उहाँलाई मिस नेपालको बेला प्रोजेक्ट गर्ने बेला फर्स्ट होइन, मैले के भन्छ उहाँलाई मेरो प्रोजेक्टमा सबै गरेँ, एकदम चिनेको मान्छे, उहाँले नै आज मलाई यस्तो गर्नुभयो। त्यो 50,000को कुरा चाहिँ अनुष्का र ममा 20-20,000 भएको हो र त्यसमा मैले एउटा हेल्थ पोस्ट बनाएँ, जुन चाहिँ अहिले कहाँ छ, कता छ, कसैलाई थाहा छैन। मेरो ड्याडी त त्यति बेला नेता पनि हुनुहुन्थेन। मेरो ससुराको कान्तिपुर, जो चाहिँ जहिले फेक होइन, फेक होइन, जहिले रियल न्युज राख्ने गर्छ, तर पनि किन यति हेट मलाई थाहा छैन। अनि मेरो उता हस्बेन्ड चाहिँ एक दिन एक्सिडेन्टमा पर्नु भएको थियो, अनि त्यही एक्सिडेन्टलाई चाहिँ किन घुमाइन्छ, I don't know.
अनि यस्तै रहेछ, म कसैलाई भुल्दिनँ। मेरो बेमा खाना खाएर गएकोले शुद्ध यो सबै फेक मिडियाको लागि, फेक फलोवर्सको लागि यो सब गर्यो। मलाई त आउनु नै थियो, किनकि मेरो फलोवर पनि घटी नै रहेको थियो। मेरो बोल्ने समय यही थियो, किनकि पहिला बोलेको भए त मलाई बाँकी राख्दैनथे। अहिले चाहिँ यसो यो बोलीले भए पनि म कसैलाई इन्फ्लुएन्स गर्न सक्छु कि भन्ने मेरो आश छ। धन्यवाद।
पूर्व मिस नेपाल 2018 श्रृङ्खला खतिवडाको लामो भिडियो आएको रहेछ अहिले इन्स्टाग्राममा। धेरैजनाले स्किप गरेर हेऱ्यौँ भन्नुभएको छ होइन, म पनि त्यहीमा पर्छु। उहाँको धेरै कुरासँग कन्भिन्स हुन सकेन, आफ्नो रोनाधोना गर्नुभयो होइन। केही प्रश्न पनि उहाँले छोडेर जानुभएको छ, सायद हामीहरूलाई हो कि। उहाँले भन्नुभएको छ उहाँप्रति यति धेरै निराशा किन होइन। अनि अर्को चाहिँ उहाँको दाई एकदमै सामान्य व्यक्ति अस्ट्रेलिया दुःख गरेर स्टुडेन्ट भिसामा जानुभएको भन्ने कुरा। एउटा कुरा आफै एनालाइसिस गर्नु पर्थ्यो उहाँले। उहाँको दाई पनि विरोध खतिवडाको छोरा, उहाँ पनि विरोध खतिवडाकै सन्तान, तर उहाँको दाईले त्यति हेट भोग्नु भएन जति उहाँले भोग्नुभयो। एन्सर आफैमा छ, किनभने उहाँको दाईले हामीलाई कुनै कुराको प्रमिस गर्नुभएको थिएन। कुनै मान्छे जस्ट because ऊ नेताको छोराछोरी हो भनेर टार्गेट गर्नु गलत हो। नेपाली जनताले त्यो प्रमाण गरेका छन्। तपाईँको दाईलाई कसैले गाली गरेको छैन, किन भन्दा उहाँले हामीसँग कुनै कुराको प्रमिस गर्नुभएको थिएन। तर तपाईँले मिस नेपाल हुँदै गर्दा के भन्नुभएको थियो? तपाईँ एउटा करप्टेड ब्युरोक्रेटिक सिस्टम विरुद्ध आवाज उठाउनुहुन्छ र लड्नुहुन्छ। तर जब समय आयो तपाईँ मौन हुन चुज गर्नुभयो। तपाईँले हामीलाई रिप्रेजेन्ट गर्न सक्नु भएन। हाम्रो निराश जुन छ त्यो त्यहाँ हो, त्यहाँनिर हो। तपाईँको बुवाभन्दा धेरै पावरफुल नेताहरू, शेरबहादुर देउवा इक्जाम्पल, उहाँले कुटाइ खानुभयो। उहाँको छोरा नेपो बेबिज भनेर इन्टरनेटमा एक्सपोज भए पनि उहाँले जसरी तपाईँले व्यक्तिगत रूपमा गाली गलोज भोग्नुभयो उहाँले भोग्नु भएन। किन? उहाँले हामीलाई केही कुरा प्रमिस गर्नुभएको थिएन। जो मान्छेले हामीसँग केही कुरा प्रमिस गर्नुभएको थिएन त्यो कुराको रिस हामीले पोख्ने कुरा पनि थिएन। र अर्को कुरा, तपाईँले एज ए इन्फ्लुएन्सर यति पैसा कमाएँ भनेर जुन पोस्ट गर्नुभएछ त्यो कमाउने हैसियत तपाईँलाई कसले बनाएको? तपाईँको फेस भ्यालु त्यतिमा किन बिकेको? Just because you're Miss Nepal होइन, किन भन्दा अरू पनि मिस नेपालहरू हुनुहुन्छ जसले त्यति अर्निङ गर्नुहुन्न होइन। मिस नेपाल भएकै कारणले तपाईँले त्यति पैसा कमाएको त होइन। तपाईँ विरोध खतिवडै भएको कारणले तपाईँले त्यति पैसा कमाएको होइन। तपाईँ एउटा आर्किटेक्ट भएको कारणले कमाएको होइन। तपाईँ हार्वर्ड गएको भएर त्यो कमाएको होइन। त्यो तपाईँले किन कमाएको भने तपाईँको फेस भ्यालु हामी जनतामाझ बिकेको, तपाईँको बोली, तपाईँको प्रेजेन्स र तपाईँको प्रभाव हामीमा भएको। तर जति बेला तपाईँले त्यो बोली र प्रभावलाई पोजिटिभ वेबाट देशको लागि र हामी नेपाली जनताको लागि प्रयोग गर्नुपर्ने थियो त्यति बेला तपाईँले गर्न सक्नु भएन। You failed होइन। तपाईँले जुन करप्टेड ब्युरोक्रेटिक सिस्टम विरुद्ध लड्छु भन्नुभएको थियो नि, त्यसमा तपाईँ फेल्ड। त्यही भएर तपाईँ विरुद्ध नेपाली जनताले रिस पोखेका हुन्। एन्सर चाहिँ एकदमै सिम्पल छ। तपाईँ विरोध खतिवडाको छोरी भएको भएर, तपाईँ मिस नेपाल भएको भएर होइन, तपाईँले आफ्नो प्रमिस जुन थियो त्यो राख्न नसकेको भएर तपाईँको विरोध भएको हो।
श्रृङ्खला खतिवडाको स्टोरी पोस्टहरू हेरेँ, अनि त्यसपछि त्यो हेर्दै थिएँ, अनि मलाई अलिकति कस्तो उहाँको साइडबाट अलिकति नमजा पनि लागिरहेको थियो। अनि उहाँले एकदम एउटा कुरा सोधिराख्नु भएको थियो, like why I am getting so much hate हुन्छ नि, मैले के के चाहिँ गरेर मैले यस्तो हेट डिजर्भ गर्ने भनेर सोधिराख्नु भएको थियो नि त, त्यो कुरा गरिरहनु भएको थियो नि त। अनि we all know why she is getting this much hate भनेर उहाँले नेपालमै सबैभन्दा नरुचाउने मान्छेलाई बिहे गरेर, धेरै कसैले पनि मन पराउँदैन नि त उहाँको श्रीमानलाई, धेरै जसोले त्यही कारण त हो नि, धेरै जस्तो उहाँलाई दशा लाग्नुको कारण नै उहाँले सबैभन्दा हेट गर्ने मान्छेलाई बिहे गरेपछि त उहाँलाई दशा लागेको हो नि त। अनि त्यतिकैमा म उहाँको स्टोरीहरू हेरेर उहाँको पोस्टहरू हेरिसकेपछि त्यही जसले गर्दा उहाँलाई दशा लागेको उहाँ व्यक्तिकै मैले स्टोरी हेरेँ, सम्भव सिरुवाको। अनि उहाँको स्टोरी हेरेँ होइन, अनि उता श्रीमतीले त्यति मजाले सबै व्याख्या गरेर कति लजिकल ऊ हिसाबले दिइरहेको छ, अनि उहाँको स्टोरी छ फेरि अचम्म लाग्दो छ उहाँको स्टोरी चाहिँ। मेरो बौद्धिकताले त भ्याउँदा पनि भ्याएन कि उहाँको स्टोरी के भन्न खोज्या हो, कि रिपोस्ट गरेर त्यो बालेनको डायलग दिएर के के चाहिँ प्रुभ गरायो त्यो, खै मैले न मेरो बौद्धिकताले नधान्ने नै हो क्या त्यो उहाँको कुरा, जस मैले चाहिँ बुझिनँ कि उहाँको स्टोरीले भन्न चाहिँ के के खोज्या भनेर कि।
अलि हावा लाग्यो।
श्रृङ्खला खतिवडामाथि के विधि के विधि चाहिँ ओहिरिनु भएको कि तपाईँहरू? यो पनि अ काइन्ड अफ भोइलेन्स नै हो है। अहिले कोही केटी मान्छे चाहिँ काहीँ एउटा घरेलु हिंसामा पर्यो भनेर, सासूले पिट्यो, लोग्नेले पिट्यो, कहाँ के दुर्घटना भयो भनेर त ओहिरिएर ए एकदमै महिला अधिकारका कुरा, भोइलेन्स एगेन्स्ट भोइलेन्सको कुराहरू त निकालिरहनुहुन्छ नि। यो पनि एउटा भोइलेन्स नै हो के। ठिक छ, ल्याउनु न, कति कुरा चित्त बुझेको छैन। इभन त मैले पनि एउटा समयमा एकदमै धेरै आइडलाइज गरेको मान्छे हो। उसका पछिल्ला अभिव्यक्ति र पछिल्ला व्यवहारहरूमा मलाई पनि कति धेरै असहमति, है यस्तो रहेछ, यस्तो मान्छेले त यस्तो गरेको भए हुने नि भन्ने लागेकै हो। मलाई पनि कान्तिपुर पब्लिकेसनसँग जोडिएको कुरामा र उसको त्यो बिहेको तामझाममा अलिकति यत्रो सोसल सेलिब्रेटी भएर पनि कस्तो सोसाइटीमा अलिकति गुड मेसेज दिनुपर्ने नि भन्ने मलाई फिल भएको हो, होइन? तर अहिलेको परिस्थितिमा जसरी उसको प्रत्येक हेराइ, बोलाइ र प्रत्येक कुरामा जसरी एउटा ट्रोल, टिप्पणी र हेट एउटा एकदमै त्यो, एकदम त्यो माइन्ड उयो बनाइराख्नु भएको छ नि, एकदम त्यो नेगेटिभिटी फैलाइराख्नु भएको छ नि, त्यो हाम्रो आफ्नै मनभित्रको फ्रस्ट्रेसनहरू पोखिएको हो क्या। कोही पनि मान्छेले त्यो लेभलको हेट चाहिँ डिजर्भ गर्दैन के। चित्त बुझ्दैन हो, उसको अभिव्यक्तिहरू कतिपयको ठाउँमा उसले त्यस्तो नभनेको भए हुन्थ्यो होला भन्ने मलाई पनि लागेको हो। मैले पनि त्यो खालको कुराहरू नोटिस गर्छु, होइन? तर एउटा केटी मान्छेलाई ऊ पढ्यो, लेख्यो, अगाडि बढ्यो, राम्रो प्रोजेक्ट ह्यान्डल गर्यो, धनी मान्छेसँग बिहा गर्यो भनेर चाहिँ यो एउटा पितृसत्ताको जो जड गाँसिएको हो कि हाम्रो मानसिकतामा। एटलिस्ट केटी मान्छेहरूले त अलिकति थोरै ह्युमेनिटी देखाऊँ न। यस्तो विधि हेट कसैले पनि डिजर्भ गर्दैन कि। उसको कतिपय कुरा चित्त नबुझ्ने होला, ठिक छ, अनफलो गर्नु। कुनै एउटा समय आए पछाडि हामी पनि त्यो कुरा एउटा उहाँलाई प्रश्न सोध्न सक्ने ठाउँमा त अरू कति धेरै पत्रकारहरू पनि हुनुहुन्छ त, सोध्नुहुन्छ त, गर्नुहुन्छ त। तर उसको प्रत्येक बोलीलाई लिएर चाहिँ यति विधि हेट र यति विधि चाहिँ यो जजमेन्टल माइन्ड चाहिँ बनाउन हुँदैन। हेर्नु, म चाहिँ यो भला म उसको कति धेरै एक्टिभिटिजहरूमा या उसको एउटा पोलिटिकल फ्यामिली अनि उसले पाएको त्यो जुन प्रिभिलेजहरूमा, होइन, अब त्यो कुरामा कति के भन्छ असहमतिहरू हुनसक्छ, ओके फाइन, होइन? तर अहिले यो जुन खालको प्रवृत्ति देखाइएको छ नि, एउटा एकदम राम्री, सुन्दरी, पढे लेखेको, बौद्धिक र शालीन केटी मान्छे माथिको यो जुन एउटा आक्रोश र हेट देखाइएको छ नि, यो भनेको एउटा पितृसत्ताको, हामी सबै केटी मान्छेहरूमा पनि जड जकडिएको एउटा मानसिकता हो। यो एउटा खालको ईर्ष्या र एउटा खालको आक्रोश हो। ऊमाथि पोखेर हामीले आफ्नै आइडेन्टिटी देखाइराखेको छौँ के। प्लिज त्यही भएर बन्द गर्नुहोस्। एउटा समय आउँछ, एउटा दिन आउँछ, तर कोही पनि मान्छेलाई यो लेभलको हेट, यो लेभलको जजमेन्ट चाहिँ गर्न हुँदैन।
हामी कति छिटो मिसगाइडेड भइहाल्छौँ के। हाम्रो हेट छ नि कस्तो रङतिर गइरहेछ क्या अहिलेलाई। हाम्रो श्रृङ्खला दिज्यू होइन बोल्नु भयो, बोल्न चाहिँ, तर अब ठिक छ, everybody is mad at her, अनि अब छ उसको कुरा होइन, तर हाम्रो हेट चाहिँ एकदम रङ तरिकाले रङ ठाउँमा गयो के। यो श्रृङ्खला दिज्यूलाई हेट गर्नुको सट्टामा होइन, त्यहाँनिर खुल्लेआम जो हुन्छ नि कातिलहरू घुमिरहेछ नि, यो हाम्रो ओली बा एक नम्बरको कातिल वहाँनिर भक्तपुरमा कहाँ डेरा जमाएर बसेको छ अरे। अर्को यो माओवादीको यो प्रचण्डे, कहीँ नभएको नाममै प्रचण्डे छ, ऊ फेरि भव्य कार्यालय भवन बनाउँछु भनेर लागिरहेछ। यिनीहरूलाई चाहिँ कसैले किन नपिटायो, किन केही नगरे हो? सबजना खन्या छन्, ल फलानाले बोल्यो उसमा भनेर हो। म पनि वेट चाहिँ गरिरहेको थिएँ कतिखेर बोल्ने हो हाम्रो दिज्यू भनेर होइन, तर हाम्रो यो हेट चाहिँ सबै उतातिर यो जो मेन कल्प्रिटहरू छ यिनीहरूको पछि चाहिँ लगाउनु पर्यो क्या, फेरि आउँछन् नत्र।
धेरैजनाले सिसन बानिया अनि शिक्षा सङ्ग्रौलालाई टार्गेट गरेर तिमीहरू जस्तो एक्स वा तिमीहरू जस्तो साथी नहोस् भनेर जुन जुनले भिडियो बनाएको छौ नि, सेइङ that कि यो टाइम हो त बोल्ने, यो टाइममा किन बोलेको जस्तो कुरा गर्छौ नि, तिमीहरू चाहिँ कुन्ताको करप्सनको विरुद्ध अस्तिदेखि कुरा गरेको थियो। जब एउटा ट्रेन्ड चल्यो, सबैले बोले, ए हामीले पनि बोल्नुपर्ने रहेछ भनेर बोले हो नि त। सायद त्यस्तै हुनसक्छ नि त, नितिशा अर सिसन बानिया अर शिक्षा सङ्ग्रौला त्यही समय त्यही हुनसक्छ नि त। जसरी हामीले जेनजीलाई सपोर्ट गऱ्यौँ नि त, हामीलाई त थाहा थियो नि करप्सन भइरहेको छ भनेर, तर हामीले कहिले आवाज उठाएनौँ नि, हिम्मत राखेनौँ नि त। थाहा भइरहेको छ तर हामीले के नै गर्न सक्छौँ भयो, छोडिदिउँ। तर सबैले आवाज उठाएपछि why not भनेर सबैजनाले आवाज उठायौँ नि त, होइन र? सो त्यही हुनसक्छ नि त। त्यही भएर यसरी चाहिँ मलाई चाहिँ thank God मेरो चाहिँ सिसन बानिया कस्तो साथी, के अरे एक्स भएन, शिक्षा जस्तो साथी भएन, thank God श्रृङ्खलाको जस्तो हस्बेन्ड चाहिँ मेरो हस्बेन्ड भएन भन्ने गर के। बी पोजिटिभ, त्यो कुरामा लाग्नु पर्यो। I know श्रृङ्खलाले जे I feel, जे भोग्यो, that was very bad, त्यो बियोन्ड ब्याड थियो कि उसको जुन प्यारेन्ट्सहरूको घर चलाउनेदेखि लिएर सबै कुरा, she didn't deserve that, होइन? तर अहिले जुन शिक्षा र सिसन बानियाले पनि हेट डिजर्भ, त्यो हेट पाइरहेको छ नि, they don't deserve that के, they don't.
सायद मैले अब श्रृङ्खला खतिवडाको टपिकलाई क्लोज गर्नुपर्छ होला जस्तो लाग्यो टिकटकमा, होइन। मलाई यति धेरै इनबक्स आएको छ फेसबुकमा, इन्स्टाग्राममा, अनि त्यस पछाडि यो टिकटकमा पनि क्या, होइन। जतिजनाले मलाई इनबक्स गर्नुभएको छ नि, तपाईँहरूलाई थाहा छ को को भनेर, होइन। जसले इनबक्स गर्नुभएको छ, तपाईँहरूले त्यो कमेन्टलाई यसमा ल्याए पनि हुन्छ क्या, बाहिर ल्याए पनि हुन्छ, कमेन्ट नै गर्नुभए पनि हुन्छ, इनबक्स गरिरहनु पर्दैन मलाई, होइन। किनभने सबैको सोच एउटै हुँदैन। सबैको सोच एउटै हुने थियो भने त आज सबैजना मान्छे गौतम बुद्धै हुन्थ्यो होला, होइन। सो सबैको सोच फरक हुन्छ, मैले बुझ्ने तरिका, तपाईँले बुझ्ने तरिका सबैको फरक हुन्छ। अनि अर्को कुरा, मैले किन श्रृङ्खला खतिवडाको टपिकमा मैले बोलेको भने, यति ठुलो देशमा, होइन, हाम्रो नेपालमा श्रृङ्खला खतिवडा मात्रै एकजना छिनन् नि त। त्यत्रो जनसङ्ख्या भएको देशमा एकजना श्रृङ्खला खतिवडालाई मात्रै किन तानियो भनेको। अनि जुन त्यो प्रोटेस्टमा नि, लडाइँमा त्यो जुन प्रोटेस्टमा मारिएका छन् नि, साँच्चै भन्नु भने गरिबका छोराछोरी मात्रै मारिएका छन् कि, धनीका बच्चा बच्ची आएकै छैनन्। त्यही भएर यहाँ अलि टाइसुट लाउने मान्छेहरूले बुरुक बुरुक नगरे हुन्छ। त्यो प्रोटेस्टमा मर्ने भनेको बाजुरा, रोल्पा, डोल्पा, होइन, अलिक अब अलिक हाम्रो सुख सुविधाको ठाउँभन्दा पर गाउँ, जहाँका मान्छे चाहिँ पढी लेखेर केही बन्छु भनेर राजधानीमा आउँछन्, भाडामा बसेर, डेरामा बसेर पढ्छन्। हो, त्यस्ता बच्चाहरू मात्रै आएका छन्। कतिको बाइक गएको छ, कतिको रिक्सा गएको छ, कतिको खुट्टा भाँचेको छ, कति मरेका छन्, कति बाबुआमाको काख रित्तिएको छ। त्यतातिर कसैलाई ध्यान छैन आशिका दिदी बाहेक। सबजना उल्टेर लागेका छन् श्रृङ्खलामा। किन भनेको मैले त्यो एनर्जी त्यहाँ किन खर्च गर्ने? एनर्जी त्यता पनि खर्च गरौँ, एनर्जी हाम्रो सबै बरु आशिकामा लगाउँ क्या, आशिका बहिनीमा लगाउँ। कति राम्रो काम गरिरहनु भएको छ। देशले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम एक्लै एकजना छोरी मान्छेले गर्नुभएको छ। न त उहाँको यति ठुलो कुनै एनजिओ छ, आइएनजिओ छ, होइन, एक्लैले गर्नुभएको छ नि। आज उहाँलाई देवी भनेर पूजा गरिरहेका छन्। एउटा कुरा याद गर्नु, सम्झिराख्नुहोस्, होइन, भोलि हामी नै हुन्छौँ आशिका तामाङलाई हिसाब खोज्ने मान्छे। किनभने हाम्रो बानी मान्छेलाई देउता मान्दाखेरि ओहो माथि मानेर पुरा एकदमै खुट्टाकै पानी खाउँला त के गर्छौँ, भोलि त्यही मान्छेलाई पैताला मुनि कतिखेर कुचिल्छौँ थाहा पनि पाइँदैन। धुर्मु सुन्तलीको कहानी सबैलाई थाहा छ नि, होइन? सो त्यही भएर धेरै मान्छेहरू नि पर्दा पछाडि पनि बस्छन् होला जस्तो लाग्छ क्या मलाई। सरसहयोग गर्दाखेरि आशिका बहिनीले कतिचोटि भनिसक्नु भएको छ, मैले कतिको हिसाब राखेको छैन भनेर, होइन। तर मलाई थाहा छ भोलि हामी नै हुन्छौँ त्यो आशिकालाई त्यहाँ बाहिर निकालेर हिसाब निकाल, कहाँ कहाँ गरिस्, कहाँ के खाइस् भनेर खोज्ने पनि हामी नै हुन्छौँ। यो हाम्रो नेचर हो, कसैले परिवर्तन गर्न सक्दैन। अनि जब मान्छे सक्सेसफुल हुन्छ नि, होइन, त्यो मान्छेको वरिपरिका मान्छे नै हुन्छन् क्या उसलाई पुल डाउन गर्ने। जस्तै हिजो अस्तिसम्म श्रृङ्खला हाई हाई हुँदाखेरि मेरो साथी हो नि, मसँगै पढेको हो नि, हामी मिस नेपालमा सँगै थियौँ नि भन्ने मान्छेहरू पनि थिए। आज त्यही मान्छेहरू जब श्रृङ्खला खतिवडाको डाउनफल आइरहेछ नि, उनीहरू नै थिए छन् क्या। त्यति स्मार्ट त होइन, त्यति धेरै पढेको त होइन, त्यति धेरै टप त गरे होइन, होइन, मिस नेपालमा यस्तो भएको पहिल्यै थाहा थियो, पहिल्यै जितिसकेकी थिइन्, त्यस्ता कुराहरू आए। यस्ता कुराहरू पहिले किन आएनन् के? उहाँ मिस नेपाल हुने बित्तिकै किन आएनन्? यत्रो वर्ष किन कुर्न पर्थ्यो? तपाईँहरू पनि त करप्टेड नै हो नि त। चिप्प लागेर किन बस्नु? त्यो कुरालाई पहिल्यै ल्याउनु पर्थ्यो। जब ऊ मिस नेपाल भइन्, जब उनले करप्सनको कुरा गरेको थिइन्, त्यो बेलामा ड्र्याग गर्नु पर्थ्यो क्या। अहिले ड्र्याग गरेर कामै छैन। अनि अरूलाई सबैभन्दा रिस उठेको मान्छेहरूलाई श्रृङ्खला खतिवडाको पुरा धनी भयो भनेर। सबैले रोज्ने नि सेक्योर फ्युचरै हो, नो म्याटर what. जसले जति भुके भने पनि, जसले जति भुके पनि, यहाँ भन्न सजिलो हुन्छ, मेरो बाउ करप्टेड हो भनेर भन्नु पर्थ्यो भन्छन्। तपाईँको बाउ करप्टेड हो भनेर तपाईँ भन्नुहुन्छ, म भन्छु मेरो बाउ करप्टेड हो भनेर रहेछ भने पनि कसैले पनि भन्दैन, त्यो उहाँलाई सोध्नै पर्दैन। अनि त्यो मिस नेपालमा रटेको क्वेसनको उत्तरले कति ल्याएको, उसले यस्तो भनेकी थिइन् मिस नेपालमा भनेर, ए बाबा हो, त्यो 20-21 वर्षको मान्छेले रटेको, सुँगा रटेको भरमा भनेको प्रश्नको उत्तर हो त्यो। अरू मिस नेपालहरूलाई पनि खोजौँ, अब एक एक मिस नेपाललाई खोजौँ, एक एक मिस नेपाललाई ल्याउँ यहाँ, अनि क्वेसन गरौँ तिमीहरूले के गर्यौ देशको लागि भनेर। अनि त्यस पछाडि श्रृङ्खलालाई सबैजना आइपरौँला, मार्नै परेछ भने पनि घुप्ट्याउँला। अब उसलाई मार्न मात्रै बाँकी छ नि त। जति जलिल गर्नुपर्ने थियो, जति जे गर्नुपर्ने थियो सकिसक्यो, गरिसक्यो। अब त्यहाँबाट त्यो टपिकबाट निक्लेर हटेर हामी यता आशिका दिदीतिर आउँ, बिरामी भएका मान्छेहरूतिर आउँ।
अर्को मिस नेपालको सँगैको मेरो प्रतिस्पर्धी जो टप 14मा पनि पुग्नु भएको थिएन, उहाँलाई ठुलो लाग्दो रहेछ कि श्रृङ्खलालाई जिताउनको लागि चाहिँ उसलाई टप 14बाट आउट गरियो भनेर। त्यसो भए त हरेक टप 14बाट आउट भएको व्यक्तिले त्यो बोले हुन्थ्यो नि त।
I don't know if you agree with me or not, but the hate Shrinkhala Khatiwada is getting, the amount of hate she is getting, she does not deserve that. के नै गरेको थियो क्या त्यत्रो हेट पाउनलाई, यत्रो यो टिकटकभरि, फेसबुकभरि, इन्स्टाग्रामभरि उसैको चर्चा हुनलाई के नै गरेको थियो क्या श्रृङ्खला खतिवडाले त्यस्तो? जस्ट because ऊ चाहिँ नेपालको एउटा ठुलो इन्फ्लुएन्सर हो, एउटा मिस नेपाल जितेको मान्छे हो, एउटा ठुलो खोइ कोसँग बिहा गरेको मान्छे हो, डजन्ट मिन उसले चाहिँ हरेक कुरामा बोल्नै पर्छ। उसले बोल्दाखेरि नेपाल राम्रो हुने अनि नबोल्दाखेरि नेपाल नराम्रो हुने भन्ने काहीँ लेखा छ? काहीँ छ त्यस्तो हुन्छ भनेर? उसले कि त उसले आफ्नो कन्ट्र्याक्टमा काहीँ लेखेको छ, मैले चाहिँ नेपालमा केही भइरहेको छ, ठुलो कुरा सानो कुरा केही भइरहेको छ भने मैले त्यसमा बोल्नुपर्छ, बोलिनँ भने चाहिँ मैले धेरै कन्सिक्वेन्सेसहरू सहनुपर्छ भनेर काहीँ उसले कन्ट्र्याक्टहरू साइन गरेको छ? ओ my God, म छक्क पर्छु कि मान्छेहरूको भित्र कति हेट हो, कति नेगेटिभिटी हो, कति एउटै मान्छेको पछि परेको हो मान्छेहरू। ल, एक किसिमले मलाई पनि त्यो एक दिन प्रोटेस्टको दिन श्रृङ्खला खतिवडा किन बोलेन भनेर मलाई एकैछिन नराम्रो लागेको थियो क्या, but I can understand her point of view as well के गाइज। लाइक कस्तो मेन्टल स्थिति, मेन्टल स्टेजबाट उसले जानु पर्यो होला। सबैजना त उसको अगेन्स्टमा थियो, नेपो बेबिज भनिरहेको थियो, यो भनिरहेको थियो, त्यो भनिरहेको थियो। एन्ड माइन्ड you, मैले उसको यो भिडियो हेरेर उसको सपोर्ट गरेको होइन। I used to support her from the very beginning. मैले उसलाई सुरुदेखि नै सपोर्ट गरेको, अहिले पनि सपोर्ट गर्छु। एन्ड म साँच्ची नै बिलिभ गर्छु कि उसको मेहनतले, उसको हार्डवर्कले, उसको सबै थोक यो एफोर्टहरूले मात्रै ऊ यहाँ आइपुगेको। कसैको हेल्पले गर्दा या कसैको सहाराले गर्दा, कसैको भिडियोले गर्दा या नेताको छोरीले गर्दाखेरि ऊ यहाँसम्म आएको नै होइन। उसको आफ्नो सोल मेहनतले गर्दाखेरि ऊ यहाँसम्म आएको। एन्ड I also agree, उसको हार्वर्डको स्टडी उसले आफै फन्ड गरेको थियो भनेर। उसले हिजो आज मात्रै भनेको होइन, यो उहिलेदेखि नै भन्दै आएको यो कुरा। देशको चिन्ता हुने मान्छेलाई पनि देशको चिन्ता छैन। अहिले त श्रृङ्खला खतिवडाले देशको बारेमा किन बोलेन? करप्सनको, करप्टेड नेताको छोरी, नेपो बेबी, यसको बुढी, त्यति मात्रै छ उनीहरूलाई। उनीहरूको मेन पोइन्टै त्यही छ। उनीहरूले के को लागि प्रोटेस्ट गरेको थियो भन्ने कुरै बिर्सके उनीहरूले। करप्ट गभर्मेन्टको लागि गरेको थियो, गभर्मेन्ट ढलिसकेको छ, नयाँ गभर्मेन्ट फर्म हुँदैछ भन्ने कुरै उनीहरूले बिर्सिसके। म त यो देखेर मात्रै छक्क पर्छु क्या, मान्छेहरूभित्र कति चाहिँ नेगेटिभिटी, कति चाहिँ हेट भरिएको रहेछ। अनि कसलाई पोखौँ, कसलाई पोखौँ, ल श्रृङ्खला खतिवडालाई भनेर पोखे जस्तो लाग्छ क्या मलाई त। ल, उसले तिमीहरूले भने जस्तो रिसिट दिन सकेन अरे, उसले एक्सेल सिटमै आफ्नो विवरणहरू सबै भन्यो अरे, तर एटलिस्ट उसले खुलाउनु त खुलायो नि त। भन्दाखेरि पनि प्रब्लम, नभन्दाखेरि पनि प्रब्लम, गर्नु के? यहाँ मलाई कसैले हिजोको ग्रोसरिज को सामान बिलहरू दे भन्दा त म दिन सक्दिनँ। उसलाई त 2 वर्ष, 3 वर्ष, 4 वर्ष अगाडिको कुराहरूको सबै बिलहरू, मेलहरू देखा, एक्सेल सिटले भएन, देखायो भने के त? देखाउँदाखेरि ऊ देश बनिन्छ? अब श्रृङ्खला खतिवडाले सबै बिलहरू प्रेजेन्ट गर्यो रे, मेलहरू ल्यायो रे, अब के देश बनिन्छ? अलि हुने कुरा गर्नु नि, अलि गर्न सक्ने कुरा गर्नु नि। कति टर्चर गरेको एउटा मान्छेलाई, कति रुवाएको, कति सताएको, कति कति खुसी आएको क्या उसलाई रोएको देख्दाखेरि, उसलाई खुट्टा तान्दाखेरि, ए यो चाहिँ रोएर बसिरहेको छ दिनभरि भनेर सोच्दाखेरि पनि मान्छेहरू कस्तो ओहो भनेर फिल गरेको क्या त्यस्तो। र जसले पनि भिडियो बनाएको छ नि होइन, नेगेटिभिटी फैलाएर यो त्यो भनेर फेक एलिगेसन्सहरू लगाएर, I hope, I really hope, I genuinely hope and pray तिमीहरूको बच्चा बच्चीले यसरी सफर गर्नु नपरोस्। जस्ट because एउटा इन्फ्लुएन्सर हो भन्दैमा ऊ मानव होइन, ऊ एउटा ह्युमन होइन भन्ने कुरा हामी नबिर्स्यौँ। मेन्टली हरास पनि कति गर्नु क्या, झुन्डेर मर्दाखेरि मात्रै त्यो मान्छे राम्रो हुन्छ तिमीहरूको लागि? झुन्डेर मर्ने बित्तिकै अब आज झुन्डेर झुन्डेर मऱ्यो भने भोलि त ओहो यो त यति राम्रो थियो, यस्तो भयो, सोसाइटीले यसलाई बाँच्नै दिएन भन्छौ होला तिमीहरू। I really hope यस्तो कसैलाई पनि नहोस्, श्रृङ्खला खतिवडालाई पनि हुनु हुँदैन र अरू कसैलाई पनि यस्तो हुनु हुँदैन। I really hope.
20 मिनट्सको भिडियो मैले अलिअलि अलिअलि गरेर 2 दिनमा भ्याएँ होइन। Not trying to troll anybody and nothing to do with the video, तर just like something that I felt was कि होइन, that thank God होइन, म चाहिँ I'm brave enough that if I think that someone like a friend is toxic for me, म उनीहरूलाई चाहिँ मेरो लाइफबाट निकाल्नको लागि टाइम लिन्न क्या। हुन्छ नि, बरु म एक्लै बस्न तयार छु होइन, तर यस्तो मान्छेसँग साथी बन्न तयार छैन जो चाहिँ मेरो लागि टक्सिक छ क्या। And I know people अराउन्ड मी होइन, उनीहरूलाई थाहा हुन्छ म जो मान्छेहरूसँग ह्याङ आउट गरिरहेको छु, जो मान्छेहरूसँग मैले ट्रस्ट गरिरहेको छु, जसलाई मैले साथी भनिरहेको छु होइन, उनीहरू टक्सिक छ अनि उनीहरूले मलाई ब्याकस्ट्याब गर्छ भनेर उनीहरूलाई थाहा छ। त्यही पनि उनीहरूले त्यो साथीलाई छोड्दैनन्, किन भन्दाखेरि फेरि साथीलाई नराम्रो मान्छ यो त्यो होइन। तर कहिले कहिले चाहिँ होइन, it's very very important कि होइन, कोही मान्छे तिम्रो लाइफमा, I'm talking about friends, कोही मान्छे तिम्रो लाइफमा छ and they are your friend and तिमीलाई मनमा नै थाहा छ that this friend is not right for me, they are not doing anything to my life, they are only using me भने त्यस्तो मान्छेलाई अथवा त्यस्तो फ्रेन्डलाई लाइफबाट निकालेकै राम्रो हो हुन्छ नि। किनभने कहिले पनि यस्तो साथी चाहिँदैन होइन, जसले चाहिँ सुखमा मात्रै साथ दियोस् क्या होइन। सुखमा चाहिँ साथ दिने होइन, ओ भनेर आउने, सक्सेसमा चाहिँ साथ दिने, तर रङ टाइममा, ब्याड टाइम्समा चाहिँ ब्याक स्ट्याब गर्ने साथी काम छैन।
अनि श्रृङ्खलालाई जिताउनको लागि नै त टप 14बाट उसलाई आउट गरेको हो। हो, 100% हो। अब आफ्नो कुराहरू सबै आफै भनिरहेछौ, नबोलिकन चुपो लागेर बस भनेको तिमीलाई यो पनि भन्न पर्यो, त्यो पनि भन्न पर्यो, सबैजनालाई मिलाएर एकैचोटि भन्न पर्यो। प्रथम सुन्दरीदेखि लिएर सबै आफैले भनिरहेछौ। हेर, तिमीलाई चुपो लागेर बस, नबोल भनेर मैले एउटा फ्रीको एडभाइस दिएकै हो। अब तिमीले लिएनौ। हेर, यति ब्याकफायर भइरहेको छ। Who is responsible? You yourself.
श्रृङ्खला खतिवडालाई कति ट्रोल गरेको यहाँ सुन सीमा झ्याक्ने। श्रृङ्खला खतिवडा मलाई लास्टै मन परेको मिस नेपाल हो क्या। फर्स्ट टाइम मिस नेपाल मन परेको भनेको श्रृङ्खला खतिवडा। त्यसको त्यो बोल्डनेस होइन, त्यसको त्यो स्पिचेसहरू वा भएको हो क्या मलाई। तर श्रृङ्खला खतिवडा अहिलेदेखि ट्रोल भएको होइन, 2-3 वर्ष भइसक्यो यसरी ट्रोल भइसके पछाडि त मैले यसरी कमाइरहेको छु, यसो यसो गरेको भनेर सबै मान्छेहरूलाई यो कुराहरू उसले एक्सप्रेस गरिदिएको थियो भने नि न स्टेटमेन्ट चाहिन्थ्यो न केही चाहिन्थ्यो क्या। तर सबै कुरा सबै भइसके पछाडि चाहिँ फेक डकुमेन्ट्सहरू क्रिएट गरेर नेपालीहरूलाई पुरा इल्युजनमा हालेपछि कसलाई पारो तात्दैन? सीमा झ्याक्ने। अनि त्यो के अरे सिसान बानिया, सिसान बानियालाई किन केही नभनेको भन्दैछौ नि? सिसान बानिया मुलाको साग, त्यो पनि टेड्याङको मुला हो क्या। रमाइलो गरुन्जेल, मोज मस्ती हुन्जेल उसलाई केही मतलबै भएन। $50,000 पनि सँगै मिलेर घिचो, त्यो पनि घिचो आयो सीमा झ्याक्ने। अनि त्यहाँदेखि केटीले छोड्यो है भनेपछि भिक्टिम कार्ड खेलेको हो क्या त्यसले त। सिम्पेथीको लागि ट्रेजेडी पर्यो, यो पर्यो, त्यो पर्यो भनेर केटीलाई गाली खुवायो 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 होइन, त्यतिमा नि उसको मन भरिएन क्या। अनि राइट टाइममा होइन, जब जेनजीको आन्दोलन भइरहेको छ, सबै माहौल तातिरहेको छ, अनि $50,000को कुरा गरेर सीमा झ्याक्ने, त्यस्तो एक्स त कसम होला मेरो शत्रुलाई पनि नपरोस् क्या, त्यस्तो हरामी रहेछ क्या त्यो मान्छे पनि। न सिसान बानिया न श्रृङ्खला खतिवडा, दुईजना खुलित्तै परेको अनुहारहरू मेरो लागि। अनुहार त राम्रो होला, खुलित्तै परेको मान्छेहरू हो।
आज म यो भिडियोमा श्रृङ्खला खतिवडाका केही पोजिटिभ कुराहरूको बारेमा कुरा गर्दैछु। मैले नेगेटिभ बारे भिडियो बनाइसकेँ, तर कोही व्यक्तिको नेगेटिभ कुरा गरिरहँदा यदि त्यो व्यक्तिको पोजिटिभ कुराहरू पनि छ भने त्यसको बारेमा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। श्रृङ्खला खतिवडा मान्छे हेर्दा राम्री, नो डाउट, तर उहाँ बौद्धिक लेभलमा पनि त्यतिकै राम्रो मान्छे चाहिँ हो। बौद्धिक लेभलमा राम्रो मात्र भएर हुँदैन, उहाँले प्रपर शब्द चयन गरेर आफ्नो बौद्धिकतालाई चाहिँ एक्सप्रेस गर्न सक्ने क्यापेसिटी भएको मान्छे र त्यो एक्सप्रेस गरेको कुराले मान्छेलाई इम्प्रेस र टच गर्न सक्ने क्यापेसिटी भएको मान्छे पनि हो। उहाँको धेरै मैले इन्टरभ्यू हेरेको पनि छु होइन, एकदमै बौद्धिक लाग्छ, उहाँको तर्कहरू चाहिँ एकदमै वाउ पनि लागेको थियो मलाई। उहाँ धेरै मिस नेपालहरू होइन एउटा सर्टेन एज ग्रुपको मान्छेहरूसँग मात्र एसोसिएट हुनुहुन्छ, उहाँहरूले त्यही एज ग्रुपकोले मात्र फलो गर्छ, तर श्रृङ्खलालाई विभिन्न एज ग्रुपको मान्छेले फलो गरेको अथवा उसको इन्टरभ्यूहरू हेरेको मैले देखेको छु आफैले पनि है। तर यो भनिरहँदा फेरि म यो कुरा पनि भन्छु कि उहाँ जतिको व्यक्तिले देशलाई चाहिएको बेलामा अगाडि आउन सक्नु भएन, उहाँको सबैभन्दा ठुलो कमजोरी हो। अहिले श्रृङ्खलाप्रति जसरी एउटा आउटब्रस्ट आयो त्यो बिल्डअप हुँदै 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 आएको हो। खास भने उहाँ विरोध खतिवडाको छोरी भएरै विरोध गरेको भए सायद मिस नेपाल हुँदा नै धेरै हुन्थ्यो, मान्छेहरूले हेट गर्थे।
त्यति बेला गरेका होइनन्। मेन त उहाँको बिहे भइसकेपछि, सम्भव सिरोयासँग बिहे भइसकेपछि मान्छेले धेरै हेट गर्न थालेका हुन्। किन भन्दा उहाँको हस्बेन्डको हिस्ट्री जुन छ हामीमाझ त्यो अलिकति नकारात्मक छ र उहाँको हस्बेन्डको फ्यामिलीको बारेमा पनि अलिकति समाजमा नकारात्मक इम्प्रेसन छ। त्यो भएर चाहिँ अझै मोर बिल्डअप भएको हो। त्यसपछि श्रृङ्खला हर्सेल्फ फेल्ड भनौँ न हामी नेपालीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न इन धेरै वेबाट। अस्तिको 20 मिनटको उसमा उहाँ धेरै कुरा झुट पनि बोल्नु भएको छ। जस्तो उहाँले भन्नुभयो पहिला मैले विदेश गएका नेपालीहरूलाई फर्केर आउन नेपालमा अपर्च्युनिटी छ भन्ने कुरा गरेकै छैन भन्नुभयो। त्यो एकदमै झुटो थियो। केही समय अगाडि मात्र धेरै मिडिया पोर्टलले त्यो कुरा कभरेज गरेको छ। उहाँले स्टेजमा बसेर त्यो कुरा ओपनली भन्नुभएको छ, नेपालमा अपर्च्युनिटी छ यताउता भनेर। त्यो फुल भिडियो मैले हेरेको थिएँ। अर्को एकदम चित्त दुखाएको कुरा के भने उहाँले चाहिँ होइन त्यो मिस नेपालमा गरेको एन्सर हाइपोथेटिकल थियो। त्यति बेला म 22-23 वर्षको थिएँ भनेको जुन रिजनिङ छ नि त्यो हेर्दा चाहिँ तपाईँ त्यही श्रृङ्खला हो जसले चाहिँ त्यस्तो इन्टेलेक्चुअल कुरा गर्थ्यो जस्तो फिल भयो क्या। किन भन्दा 22-23 वर्ष भनेको सानो मान्छे होइन क्या। अस्ति आन्दोलनमा मर्ने भाइ बहिनीहरू होइन 17, 20, 22 वर्षकै छन् धेरै जसो। बिहे भएर मान्छेले 22 वर्षको उमेरमा बच्चा पाइसकेको हुन्छ, त्यो एकदमै म्याच्योर्ड एज हो होइन। अब 32-35 वर्षको हुँदाखेरि त्यो एकदमै इमेच्योर्ड लाग्ला, तर तपाईँले जुन त्यो प्लेटफर्ममा भनेको कुरा तपाईँको उमेर अनुसार इमेच्योर्ड कुरा चाहिँ थिएन। तपाईँ 22 वर्षको हुनुहुन्थ्यो भने पनि त्यो कुरा इमेच्योर्ड थिएन। त्यो हाइपोथेटिकल हो भनेर तपाईँ अहिले उम्किन पाउनुहुन्न, किनभने त्यही बेसिसमा तपाईँलाई जज गरेर मिस नेपाल बनाइएको हो। तपाईँले इन्टरनेसनल प्लेटफर्ममा हामीलाई रिप्रेजेन्ट गर्नुभएको, इच एन्ड एभ्री नेपाली वुमेनलाई रिप्रेजेन्ट गर्नुभएको हो त्यति बेला होइन। सो तपाईँ त्यसबाट उम्किन मिल्दैन। त्यो कुरा सुन्दाखेरि चाहिँ तपाईँको इन्टेलेक्चुअल लेभल जुन तपाईँले पहिला प्रदर्शन गर्नुहुन्थ्यो त्यो साँच्चै के थियो भन्ने क्वेसन पनि हुन्छ। तर यो भनिरहँदाखेरि उहाँका पोजिटिभ कुराहरूलाई चाहिँ नकार्न चाहिँ हामीले सकिँदैन।
2 दिन अगाडि मैले श्रृङ्खला खतिवडाको बारेमा एउटा भिडियो बनाएको थिएँ होइन। त्यसमा चाहिँ धेरैजनाको सहमति असहमति दुइटै पाएँ मैले, तर धेरैजना सहमति हुनुहुन्थ्यो मेरो कुरामा। भनेपछि मैले खासै के नराम्रो कुरा गरेको छु जस्तो मलाई लागेन। अनि मैले त्यो भिडियो चाहिँ इन्स्टाग्राम प्लस फेसबुकमा दुवै ठाउँमा पोस्ट गरेको थिएँ। अनि मलाई धेरैजनाले चाहिँ हामीले नेताको छोराछोरीहरूलाई चाहिँ अनफलो गर्ने ट्रेन्ड चलाएका छौँ, प्लिज अनफलो गरिदिनु होला भनेर लेख्नु भएको थियो। म सबैको इमोसन बुझ्छु होइन। हामीलाई कोही मान्छे मन पर्दैन, चित्त बुझ्दैन भने हामीले सबैभन्दा पहिला निकाल्ने भनेको उहाँहरूलाई सोसियल मिडियाबाट हो, किनभने आजकल हर कोही हरेकजनासँग कनेक्ट हुने एउटा माध्यम भनेकै सोसियल मिडिया भएको छ होइन। अनि मैले न त त्यो श्रृङ्खला खतिवडालाई बिचरा भनेर त्यो भिडियो बनाएको, न त उसको सपोर्टमा भिडियो बनाएको। मैले चाहिँ किन त्यो भिडियो बनाएको भने यति धेरै नेताहरू छन्, यति धेरै नेताका छोराछोरीहरू छन्, why only Shrinkhala Khatiwada? सबैजना उहीमाथि खनिनु पर्ने किन? हामी एकजना मान्छेमाथि किन यति धेरै आश राखेको भयो हामीले? म त्यो कुरा छक्क पर्छु। अनि अर्को कुरा पनि जोड्न मलाई आखिरी नाम सबैलाई थाहा छँदैछ, सिजन बानिया र श्रृङ्खला खतिवडाको रिलेसनको बारेमा अहिले मान्छेहरूले ड्र्याग गरिरहेको छन्, पुरानो पुरानो फोटोहरू ल्याइरहेको छन्। त्यो both I think move on है। अनि त्यस पछाडि कस्तो भने ब्रेकअप हुनुभन्दा अगाडिसम्म श्रृङ्खला खतिवडालाई सबैले माया गर्थे, राम्रो मान्थे, ठिक भयो होइन। उनीहरूको के कुरा मिलेन अन्ली उनीहरू दुईजनालाई मात्रै थाहा छ है होइन। यसमा एकजनालाई मात्रै दोष लाउन मिल्दैन, कुनै पनि सम्बन्ध टुट्नुमा एकजनाको मात्रै दोष हुँदैन। उनीहरूको के कुरामा मिलेन, दुईजना आफ्नो बाटो लागे, आफ्नो जीवन, अब उहाँले गर्नुभएको छैन होला, I don't know, तर आफ्नो जीवनसाथी छानिन् उनले। मानव छाने पनि दानव छाने पनि that's her choice, उसले भोग्ने हो, राम्रो भए पनि नराम्रो भए पनि होइन। अनि अर्को कुरा चाहिँ उनले करप्सनको बारेमा बोलिनन्, मिस नेपालमा उनले करप्सनको बारेमा बोल्छु भनेर भिडियो बनाएको थियो होइन, त त्यो एउटा त्यो भयो क्वेसनको उत्तर थियो। त्यो भनेको रोटी रटाउ सुँगा रटायो जस्तो क्वेसन, सुँगा रटायो चाहिँ उत्तर थियो। यदि श्रृङ्खला खतिवडाको ठाउँमा उनले जुन प्रिभिलेज पाएकी छिन् या अरू नेता का छोराछोरीले जति जुन प्रिभिलेज पाएका छन्, तपाईँ त्यो ठाउँमा तपाईँलाई राख्नुहोस् र म पनि त्यो ठाउँमा राख्छु। हामी कतिजना चाहिँ आएर बोल्थ्यौँ होला करप्सनको बारेमा, हामी कतिजना चाहिँ आएर चिच्या चिच्या बोल्थ्यौँ होला, हो मेरो बुढा त करप्टेड हो, म आन्दोलन चाहिँ मेरो घरैबाट सुरु गर्छु, म मान्छेलाई सुधार्ने घरैबाट कोसिस गर्छु, मेरो बाबुआमा पनि करप्टेड हुन्, मेरो बाबुआमाले टन्न घुस खाएको छ भनेर कुन चाहिँ छोराछोरीले भन्छ? तपाईँहरू किन आश गर्नुहुन्छ क्या छोराछोरीले त्यसो भन्छन् भनेर? तपाईँहरू पनि त्यो ठाउँमा राख्नु न आफूले आफूलाई, भन्नुहुन्न के भगवान् मान्छेको त्यति धेरै महान पनि छैन। यस्तो कुराहरू भनेको मुभीमा मात्रै देखिन्छ, रियल लाइफमा यस्तो कुराहरू पटक्कै देखिँदैन। श्रृङ्खला खतिवडाको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ पनि तपाईँको हस्बेन्डको एगेन्स्टमा बोल्नुहुन्थेन, प्यारेन्ट्सको अगेन्स्टमा बोल्नुहुन्थेन। That's a fact. अर्कालाई टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा भिडियो बनाएर अम्ला यस्तो यस्तो गरेर ठाडो गरेर आफ्नो एङ्गर देखाउन it's very easy, तर रियल लाइफमा त्यो लागू हुँदैन। सो त्यो कुरा चाहिँ हामीले भुल्नु भएन। किन अन्ली श्रृङ्खला खतिवडा? यति ठुलो देशमा एकजना मात्रै नागरिक छिन् श्रृङ्खला खतिवडा, कति ठुल्ठुला देशका कति ठुल्ठुला नेताहरूले कति कुरा चेन्ज गर्न खोज्दा त सकिरहेको छैनन्। डोनाल्ड ट्रम्पको त कुरा सुन्दैन मान्छेले भनेपछि वाइ कसले श्रृङ्खला खतिवडाको कुरा सुन्छ? यदि श्रृङ्खला खतिवडाले नो करप्सन भनेर स्टोरीमा हालिदिएको भए अथवा होइन फ्रन्टमा आएर बोलिदिएको भए करप्सन रोकिन्थ्यो त? रोकिँदैन थियो नि त। करप्सन, देश करप्सनमा जानुमा हाम्रो पनि धेरै हात छ। हामी अहिले पनि हाम्रो काम छिटो छिटो गराउनको लागि अहिले पनि हामी घुस दिन्छौँ। एउटा म सानो उदाहरण दिन्छु परिवारको। दुईजना दाजुभाइ छन्, अंशबण्ड भयो होइन, दाजुभाइको सम्पत्तिमा कुरा मिलेन। यो समाजको हरेक घटना हो, यो हरेक घरमा गरेको घटना हो। जसको दाजुभाइको सम्पत्तिमा बाँडफाँड भएको छ, यदि दाजुभाइलाई चित्त बुझेन भने, दाजुभाइको बोलचाल भएन भने ती दाजुभाइ सँगसँगै ती दाजुभाइका छोराछोरी श्रीमतीको पनि बोलचाल हुँदैन क्या। हाम्रो समाज अहिले पनि त्यस्तो छ भने चाहिँ किन श्रृङ्खलामाथि खतिवडामाथि चाहिँ खनिने? मलाई मेरै बाउ ठिक लाग्छ, मेरो काकाको छोरीलाई उसकै बाउ ठिक लाग्छ। म मेरो बाउको गल्ती देख्दिनँ, मेरो काकाको छोरीले पनि उसको बाउको गल्ती देख्दैन। भनेपछि हाम्रो समाजमा अझै पनि हामी छोराछोरीले हाम्रो बाउआमा आफ्नो श्रीमानको गल्ती देख्दैनौँ होइन, र हरेक बाउआमाले आफ्नो छोराछोरीको गल्ती मिस्टेक देख्दैन। It's a fact होइन। कुन चाहिँ श्रीमतीले मेरो बुढा करप्टेड छ, घुस खाएको छ भन्दै आउँछ। अनि मान्छेलाई चाहिँ श्रृङ्खला खतिवडाले चाहिँ जेनजीको प्रोटेस्टमा बोलेन भन्दा पनि धेरै चाहिँ सम्भव सिरोयासँग बिहा गरेकोमा धेरैमालाई चाहिँ पिरलो रहेछ। उनीहरूको प्रेम कथा हो, एउटा सम्बन्ध बिग्रिनुमा एकजनाको मात्रै हात हुँदैन। अनि मलाई अर्को चित्त नबुझेको कुरा भने सिजन बानियाले जुन कुरा निकाल्नु भने $50,000 अमेरिकन डलरको, यत्रो दिन यत्रो वर्ष कहाँ लुकाउनु भएको थियो त्यो कुरा? तपाईँले बलिरहेको आगोमा घिउ थप्ने काम गर्नुभएको। यदि सेन्सेबल मेन हो भने यो कुरा टपिक निकाल्नुहुन्थेन अहिले, या तपाईँ गुड हार्टेड पर्सन हुनुहुन्थ्यो, तपाईँ एन्टी करप्सनको पक्षमा हुनुहुन्थ्यो भने त्यो कुरा त्यति बेलै निकाल्नुहुन्थ्यो जतिखेर $50,000 अमेरिकन डलर श्रृङ्खला खतिवडाले पाएकी थिइन्। त्यतिखेर मायामा चुर्लुम्म हुनुभयो, मायामा हुँदाखेरि कसैले कसैको गल्ती देखेन होइन, अब अहिले गल्ती देख्यो। एक्ज्याक्टली भएको त्यही हो। श्रृङ्खला खतिवडाले आफ्नो श्रीमानको गल्ती देख्दिनन्, आफ्नो पब्लिकेसन हाउसको गल्ती देख्दिनन्, आफ्नो बाबुआमाको गल्ती देख्दिनन्। अनि it's a fact, यो हाम्रो समाजमा भएको एभ्रिडे लाइफमा हुने घटना। जतिजना तपाईँहरू अहिले श्रृङ्खला खतिवडाको एगेन्स्टमा अथवा एन्टी करप्सनको एगेन्स्टमा, नेताहरूको एगेन्स्टमा बोलिरहनु भएको छ नि, सबैको त्यही हो। It's a fact. पचाउन मेरो कुरा कतिलाई तितो लाग्ला, रिस उठ्ला, घोच्ला, तर यही हो। तपाईँ पनि नेताको छोराछोरी हुनुहुन्थ्यो, तपाईँ पनि करप्टेडको छोराछोरी हुनुहुन्थ्यो भने आज श्रृङ्खला खतिवडा जहाँ छन् तपाईँको पनि त्यही हुन्थ्यो हालत, त्यही नै हुनुहुन्थ्यो। अहिले जतिजना यहाँ यस्तो यस्तो गरेर भाषण दिनुहुन्छ नि, गर्नुहुन्थेन। किनभने मान्छेले कहिले पनि आफ्नो घरको चाहिँ देख्दैन क्या, आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, तर अर्काको आङको त्यो के भन्छ त्यो किरा भन्न पनि आएन मलाई अहिले ठ्याक्कै, त्यो हिँडेको चाहिँ देख्छ अरे, तर आफ्नो आङमा पुरै भैँसी नै हिँडेको छ भने पनि देख्दैन अरे क्या। घुन हिँडेको देख्छ अरे अर्काको टाउकोमा चाहिँ यसो सानो जुम्रा घुन किरा पनि देख्छ, तर आफ्नो घरमा आफ्नो जिउमा भैँसी नै कुदेको पनि देख्दैन। यो भएको त्यही हो। भिडियो लामो भयो होला, तर हेर्नु होला प्लिज।